कार्यक्रममा नेपाली सेनाका पूर्व उपरथी साहित्यकार, सुरक्षा राजनीति र भूराजनीतिक विश्लेषक राजेन्द्र थापाज्यूलाई जोड्नेछौँ। जर साहब,
Hello, good morning, good morning Madhav.
जर साहब, good morning, good morning जर साहब, आराम भइबक्सिन्छ जर साहब?
ठिकै छ, ठिकै छ।
तुवालोले त नेपाल त अब विश्वको नै दोस्रो बढी प्रदूषित, विशेष गरेर राजधानी दोस्रो प्रदूषित भएको छ। फड्को मार्दैछौँ हामी सबै चिजमा जर साहब। यसलाई यो प्रदूषित भएको एकतिरको अवस्था र अर्कोतर्फ रासोपाले जुन किसिमले फड्को मारेको छ नेपाली राजनीतिमा, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ जर साहबले?
तिमी सम्झ, चुनावभन्दा अगाडि नै मैले राजसभा पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ राजसभा, छैटौँ काङ्ग्रेस भनेको थिएँ। फरक बुझ्यो होइन? अहिले पाँच दबरै फरक छैन?
होइन, तपाईँले जुन भन्नुभएको थियो त्यही त्यस्तै त्यस्तै नतिजा आएको छ, तर यसरी
होइन, अहिले पाँच दबर फरक छ होइन?
हो जर साहब, हो।
पाँच दबर भने त पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ राजसभा भने मैले लेखेर मेरो पोस्टमै लिखित छ नि।
लिखित छ, लिखित छ जर साहब, जर साहबको मूल्याङ्कन एकदमै कडक छ।
अनि छैटौँमा काङ्ग्रेस भएपछि आठौँ मात्रै एमाले भनेको थिएँ, भने बिचमा ग्याप छ हेर त्यहाँ।
हो जर साहब, हो।
अनि मैले 9 र 10 के पनि छैन, 11मा माओवादी भनेको थिएँ है।
हजुर जर साहब, हजुर
ठिकै छ। परिस्थिति भने कस्तो हुन्छ भने यहाँ पोलिटिक्स भन्छ, पोलिटिक्सभन्दा ठुलो कुरा डेमोक्रेसीमा जनता ठुलो हुन्छ, राजतन्त्रमा राजा ठुलो हुन्छ,
हजुर हजुर
गणतन्त्रमा जनता ठुलो हुन्छ।
हजुर,
राजतन्त्रमा जनताले नै राज संस्था त हटाएको इतिहास संसारभरि छ होइन?
हो जर साहब, हो
जनताले नै फेरि राजा ल्याएको इतिहास छ। जनताले डिक्टेटर बनाएको पनि छ, जनताले डिक्टेटर उडाएको पनि छ। तर यहाँ जब डिक्टेटर बन्यो, यहाँको जनतालाई उसले कमजोर ठान्यो के,
हजुर।
र जनता उठेपछि कसै के लाग्दैन
अब यो जनताले जुन जनलहर ल्याइदिएर रासोपालाई विजय तुल्याएको अवस्था छ र नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी साथसाथै श्रम संस्कृति पार्टीको उदयलाई जरसाबले कसरी हेर्नुहुन्छ यो नयाँ शक्तिको रूपमा?
होइन। अरू पार्टीहरू त संसारमा जहाँ पनि आइरहेको हुन्छ, जहिले पनि हुनुपर्ने एउटा जहिले पनि एउटा डेमोक्रेटिक हुन्छ, एउटा राइटिस्ट र लेफ्टिस्ट भन्छौँ हामी होइन, त्यो हुन्छ।
हजुर
तर हामी के भयो त्यो हिसाबले काङ्ग्रेस र एमाले थियो। काङ्ग्रेस पनि ध्वस्तै भयो। गिरिजा प्रसादकै टाइमदेखि नै काङ्ग्रेस पनि व्यक्तिको कन्ट्रोलमा जान थाल्यो। अब काङ्ग्रेस पनि गिरिजाको टाइममा पनि छोरीले चलाउने, उसले चलाउने भइसकेको थियो। शेरबहादुरजीको टाइममा आइपुग्दा त्यो हालतमा पुग्यो होइन। अनि काङ्ग्रेस र कम्युनिस्टको अलग अलग विचारधारा भएर एउटा खोला बन्नलाई मैले भनेको थिएँ कि खोला बन्द मैले उसमा यो नागरिकमा आजभन्दा 10-12 वर्ष अगाडि एउटा लेख लेखेको थिएँ, खोला बन्नलाई दुवैतिर किनार चाहिन्छ, किनार नभए खोला हुँदैन, किनार भएन भने खोला हुँदैन, थाहा छ होइन?
हजुर हजुर
रोग छ नेपालको राजनीतिको खोलाको किनार चाहिँ एउटा कम्युनिस्ट हो, एउटा चाहिँ डेमोक्रेटिक हो भनेको थिएँ त्यो एमाले। तर अनि अरू माओवादी साओवादी बिचमा आउने लहर हो, त्यसमा बर्सातमा आउने भेल आइरहन्छ भनेको थिएँ। अहिले अरू पनि भेल हो क्या, जहिले पनि दुईवटा हुन्छ। तर अहिले के भइदियो भने बिचमा आएर जुन तरिकाले एमाले जब व्यक्तिको हातमा पुग्यो र काङ्ग्रेस पनि ध्वस्त भएपछि किनार दुईवटा हटेको बेलामा एउटा नयाँ नयाँ किनार आइपुग्यो। अब यो यसलाई पनि काउन्टर गर्नलाई अर्को किनार चाहिन्छ होइन, त्यो चाहिन्छ, त्यो आउँछ।
हजुर।
तर अब यहाँ क्वेसन के हुन्छ भने यो जनता बौलाएपछि यस्तै हुन्छ। तर अब सम्हाल्न सक्दै सक्दैन कुरा आयो। तर जुन किसिमको सम्हाल्न सक्दै सक्दैन भन्नेको सम्हालेन भने अब चाहिँ विनाशमा छ। पहिला काङ्ग्रेसले बिहारे एमाले थियो, एमाले बिहारे काङ्ग्रेस थियो। तर काङ्ग्रेसले एमाले मिलेर जब तिनीहरूले शेरबहादुरजीको जुन दिन बिहान शेरबहादुरजी बालाटार के अरे बालकोट जानुभयो, मैले त्यही दिन लेखाएको थिएँ अब विनाश सुरु भयो। किनभने एकदम पहिलो र दोस्रो डेमोक्रेसीमा मूल पार्टी र प्रतिपक्ष मिलेर कहिले पनि संसारभरि इतिहासमै डेमोक्रेसी हुँदैन, मिले अब डेमोक्रेसी सक्यो भनिदिएको थियो। यहाँ त लेखेँ, ठ्याक्कै 8 बजी 9 बजीतिर उहाँ जानुभएको छ भनेर अब यिनीहरू मिल्न गएको
तर जरसाब 32 सिटले जादुगरी धेरै देखाएको भएर चाहिँ उहाँहरू मिल्नु परेको हो भनेर त उहाँका फेरि पार्टीहरूको राजनीतिक नेताहरूको विश्लेषण त त्यो बेला त्यो थियो नि त जरसाब।
होइन। मिल्नु पऱ्यो भने पनि म दुईवटा अलग चिज नभइकन दुईवटा किनार नभए नदी हुन्न भनेकै छु त म त।
हजुर हजुर।
दुईवटा किनार मिलेपछि सिधै हुन्छ। जहिले अहिले त्रिशुलीको दुईवटा किनार मिल्यो भने त त्रिशुली हर्छ, हराइहाल्छ नि होइन। अहिले बागमतीको किनार दुईवटा मिल्यो भने के हुन्छ? बागमती नै हुँदैन नि त।
के जरसाब, के नेपाली काङ्ग्रेसले अब आफ्नो राजनीतिक चार सिद्धान्त र आदर्शलाई पुनरावलोकन गर्नुपर्ने अवस्था आएको तपाईँले देख्नुहुन्छ?
अहिले चाहिँ डेमोक्रेसी नै अब मैले अहिले भर्खर एउटा पोस्ट गरिदिएको थिएँ, त्यहाँ त्यो पोस्टमा सुरेन्द्र पाण्डेजीको अन्तर्वार्ता एक टुक्रा हेर्दै थिएँ।
हजुर।
त्यसको सन्दर्भमा लेखेको थिएँ यो एमाले र एमालेको सन्दर्भमा कि एमाले र काङ्ग्रेस दुइटै एउटा पुरै दुइटैलाई चाहिँ पुरै जुन एउटा भाइरस भइसकेको छ, एउटा पुस्ता पुरै जसले सहुलियत लिएर लाभ लिएर जसले अनैतिक गरे त्यो सबै नासेर आयो भने फेरि दुईवटा पार्टी फेरि उठेर आउँछ, शङ्कै छैन। अब अहिले तर अब दुईवटा पार्टी उठेर आए पनि अब दुई पार्टी रहँदैन। अब रासपा एउटा जुन पार्टी छ, नाम दियो भने रासपा एउटा बिचको पार्टी, सेन्ट्रल पार्टी छ, त्यो पार्टी पनि अब हुन्छ, तिनवटा पार्टी हुन्छ। अब तिनवटा पार्टीमा जुन बाँकी दुईवटामा एमाले काङ्ग्रेसमा कहिले को माथि आउला कोही आउला, तर त्यसको पनि टाइम चाहिँ लाग्छ। कारण अब टाइम किन लाग्छ भने अझै छन् एमाले काङ्ग्रेसमा त्यो पुस्ता छन्, त्यो इमान्दार मान्छे पनि छन्, तर त्यति सहिलेसँग हुन त गाह्रो छ। या 5 वर्ष त सम्भवै छैन। है के एमालेमा गुन्डागर्दी छ, संसारमा कुनै पार्टीभित्र गुन्डा फौज हुँदैन। पहिले माओवादीले वाइसिएल खडा गरे, हाम्रो संविधानले कसरी दियो, कुनै पनि फौजमा समानान्तर फाइटिङ फोर्स खडा गर्न दिँदैन, कम्युनिस्ट हुँदैन। वाइसिएल खडा गरे, युथ फोर्स खडा गरे। अस्ति उसले केपी ओलीले चुनावको लागि कुनै के शक्ति पार्टी शक्ति फोर्स खडा गरे, त्यो गर्नु नै संविधानमा छ कि छैन? संविधानमा छ भने रोक्नु पर्यो। त्यस्तो चिज भएसम्म भोलि के हुन्छ, त्यो बलको प्रयोग गर्ने सिस्टम बढेसम्म जहिले पनि के हुन्छ भने एउटा न एउटा विध्वंस भइरहन्छ। किन बलले जनबल भएको ठाउँमा त्यो सडक बल, गुन्डा बल भन्ने कुरा, चन्दा बल चाहिँ नि कहीँ न कहीँ जनतालाई आक्रोश बनाइरहेको हुन्छ, जनतालाई पीडा दिइरहेको हुन्छ, अनि जनता उठ्छ। अब जनता उठ्यो, अहिले जनताले देखाइदियो, तर अब यसलाई सम्हाल्ने कसरी, सम्हाल्न सक्छ कि सक्दैन, त्यो सबभन्दा ठुलो कुरा छ। त्यो उनीहरूसँग क्षमता छ कि छैन?
जर साहबको मूल्याङ्कन र विश्लेषण सुन्दाखेरि चाहिँ अब नेपालमा राजनीतिक शक्तिहरू विशेष गरेर अब जनकेन्द्रित र डेलिभरी आदर्श सिद्धान्त विचार भन्दा पनि जुन जनकेन्द्रित भएको चाहिँ रासोपा अब सेन्टरको राजनीतिको कमान्ड सम्हाल्ने छ। अब एक्सट्रिम राइटतर्फ जुन राज संस्थाको पुनर्बहाली र सनातनी हिन्दू अधिराज्यको परिकल्पना जो राप्रपाले छ त्यो सेन्ट्रलबाट एक्सट्रिम राइटतर्फ र जुन समाजवाद उन्मुख चाहिँ सिद्धान्त प्रतिपालन गरेर जुन संविधानमै व्यवस्था गरिएको छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी चाहिँ सेन्टरबाट हल्का लेफ्टपट्टि र अब एक्सट्रिम लेफ्ट त हेर्दाखेरि त हर्क साम्पाङले जुन राष्ट्रपतीय प्रणालीको जातीयताको आधारको कुराहरू राख्नुभएको छ, अब एक्सट्रिम लेफ्ट त बरु हर्क साम्पाङतिर पो तिर सोचिने हो कि यसरी तिनवटा शक्ति पो परिभाषित हुने हो कि जर साहब के मूल्याङ्कन गर्नुहुन्छ तपाईँले यसमा?
होइन, नेपाली समाज कहिले पनि उग्र, नेपाली समाज इतिहासहरूलाई पनि कहिले पनि उग्र छैन। जातीयतामा पनि धार्मिकतामा पनि सबै सहनशील भएको, बिचमा निश्चित रूपमा क्रिस्चियनको प्रभावले, क्रिस्चियनले माओवादी प्रयोग गरेर जातीय विभेद, जातिको द्वन्द्व, धार्मिक द्वन्द्व गराएको, त्यो चाहिँ सधैँ टिक्दैन। टिक्ने भएकोले अहिले हर्क साम्पाङले पूर्व सबै खानु पर्थ्यो। हर्क साम्पाङले जातीय द्वन्द्व, जातीय अहङ्कार, जातीय के अरे भन्छ, के भन्छ त्यसलाई हुङ्कार गर्नुभएको थियो। तर पूर्वको राई लिम्बूले नै उसलाई 100% दिएन भन्नुपर्छ। हाम्रो नेपालमा त्यो एक्सट्रिमवादी, जातीयवादी, धार्मिकवादी चल्दैन, चल्दै चल्दैन। नेपालको कल्चरै त्यस्तो छ कि हामी सबै मिलेर बस्छ, त्यो चाहिँ शङ्कै छैन। कोसिस गरेर आउँछ, असफल हुन्छ, एक पार्ट छोडिदियो। अहिले राज संस्था धर्म, अहिलेको समस्या, अहिले जुन समस्या राज संस्था या धर्मको भन्दा ठुलो समस्या अहिले मान्छेले उठाएको यो जुन विद्रोह हो, त्यो धर्म राज संस्थाको विषय होइन, यो पेटको विषय हो। यो अहिलेको उसको विद्रोह पेट हो, पेट। नेपाली खान सक्दैन अहिले तिम्रो कल्पना गर्न सकिन्न नेपालीलाई। अब त्यस कारणले त्यो पेटको समस्या छ। संसारमा कोही होला त युवाको 80% युवाहरू 60-70% विदेश जाने भने कहीँ हुन्छ? कुनै संसारमा छ त? छैन नि त। नेपालमा 70-80% युवा विदेश जाने, अब अहिले युवा बन्द नै विदेश जाने तयारीमा छन्।
पैसा उनी हुन सक्ने पढ्ने अस्ट्रेलिया जाने, अझ सक्ने अमेरिका जाने, नसके कतार जाने। यो अवस्था भएको विरुद्ध हो, यसको विरुद्ध हो यो अहिलेको लडाइँ। अहिले कुनै राजाको बादमा, धर्मको बादमा, गणतन्त्रवाद कसैको पक्षमा पनि छैन, कसैको विपक्षमा पनि छैन। यो चिज भोग पेटको लागि हो, यसमा चाहिँ हुन्छ।
जर साहब, अब बालेन्द्र शाहज्यूको नेतृत्वमा बन्ने रासोपाको सरकारको तपाईँले सम्भावनाहरू के के देख्नु भएको छ नेपाली जनताको हितमा हुने र यसलाई चुनौतीहरू सरकारलाई तपाईँले के के आकलन गर्नुभएको छ जर साहब?
अब पुरै जताततै डढेलो लागेको ठाउँमा मैले पुरै डढेलो लागेको ठाउँमा म पनि अहिले गणपति आगो निभाउन गएको छु, पुरै डढेलो लागेको ठाउँमा सबै चिज निभाउन सकिन्न अघि।
हजुर हजुर,
मैले के गर्थेँ भने म गणपति भाला मैले के गर्थेँ, केटाहरूलाई त निभाउने होइन, बिचमा गएर हामी बिचमा छिर्ने, जहाँ जहाँ अहिले बिचमा बलेको छ त्यो ठाउँबाट अब जति जान्छ जान्छ, बचेकोलाई बचाउने भन्थेँ क्या।
बढी क्षति हुने ठाउँलाई पहिला, बढी क्षति हुने ठाउँलाई पहिला निभाउनु पर्छ भन्न खोज्नु भएको हो।
अब यिनीहरूले गर्ने के हो भने होइन, अब बिचमा छिरेर जति नष्ट हुन लागिरहेकोलाई नष्ट हुन दिने, let it be, बिचमा छिरेर बाँकी बचाउने, बाँकी उता आगो लाग्ने, त्यो सबभन्दा ठुलो कुरा।
हजुर हजुर
त्यसलाई प्रिभेन्टिभ मेजर गर्नु पऱ्यो अहिले होइन।
हजुर
अहिले पहिलो काम त डाक्टर पनि हतार लगाए पनि पहिले नै उसले उसमा लगेर के अरे सलाइन साइन दिएर अनि भेन्टिलेटर लगिहाल्छ, पहिलो काम त्यही हो। अहिले नेपाललाई भेन्टिलेटरमा राखिहाल्नु पऱ्यो। पहिलो काम यिनीहरूले उत्तेजित हुनु हुँदैन।
हजुर।
उपचार के गर्ने भनेको टाइम लाग्छ। पहिले भेन्टिलेटर लगेर हाम्रो देशलाई लगेर राखिहाल्ने, त्यस्ता प्रिभेन्टिभ काम गरिहाल्ने, उत्तेजना भएर आफूलाई हिरोइजम देखाउने होइन, हिरोइजम देखाउने बेला अहिले होइन। त्यसपछि डाक्टरहरू बसेर सल्लाह गरेर एक्सपर्ट राखेर अनि मात्रै उपचार के गर्ने, त्यसलाई ज्यान बचाएपछि उपचार के गर्ने, सिस्टमेटिक मात्रै उपचार हुन्छ, वात्तै क्रान्तिकारी हुँदैन। एन्टिबायोटिक ठिक गर्छ भने एकैचोटि 7 डोज दिन मिल्दैन, ड्रप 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 गरेर दिनुपर्छ, कि ड्रप ड्रप दिनुपर्छ, त्यो पनि सत्य हो। त्यसैले यो हामीले अहिले विनाशकारी अवस्थामा हामी पुगेका छौँ। उनीहरूले समय लिएर प्लान गरेर गर्नु, तर उनीहरूको एक्सपर्ट, उनीहरूले त्यो अहिले जुन हरेक विषयमा चाहे सुरक्षा भनौँ, अर्थ भनौँ, त्यसमा सबैतिर उनीहरूले एक्सपर्ट चाहिन्छ। तर एक्सपर्ट कस्तो छ भने यहाँ जम्मै दलीय छ। त्यो दलीय मलद्वारेहरू र मलद्वारेहरू दलेहरूलाई लगेर चाहिँ बन्दैन, किनभने अब उनीहरूको नियतै कस्तो भइसक्यो भने न्यायाधीश पनि दलको, उसको पनि दलको, सबै कस्तो भइसक्यो भने त्यो सबै सफा गर्नुपर्छ, एक दिनमा हुँदैन। पुरा सम्पूर्ण सफा नगरिकन पुरा दिशा पिसाब सफा गर्ने भने घरको पुरै गर्नुपर्छ, एकै दिनमा सकिन्न, एउटा एउटा कोठाबाट गर्दै जाने हो। हामीले के गर्नु पऱ्यो भने पनि हामीले कुनै ठाउँमा त्यसले याद गरेर हामीले कुनै ठाउँमा ब्यारेक बनाउनु पऱ्यो भने पनि बिस्तारै सबैतिर एकैचोटि गर्न सक्दैन, बिस्तारै एकतिरबाट बिस्तारै घाँस हटाउँदै उ गर्दै सेटल गर्दै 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 बस्ने होइन, एकैचोटि त बन्दैन भने जस्तै। तर सही दिशाबाट सुरु गऱ्यो भने ठिक हुन्छ, त्यो अनि गलत दिशाबाट गएर सुरु गऱ्यो भने ठिक हुँदैन। त्यस कारणले यसमा अहिले उहाँहरूसँग त्यो इच्छा छ तर क्षमता छ कि छैन। इच्छा त हुँदैमा भएन। एकजना वाग्लेजीको अर्थमन्त्री अर्थज्ञानी छ भन्दैमा हुँदैन, एकजना फलानु छ भन्दैमा हुँदैन, त्यसरी हुँदैन। अब उनीहरूको जुन समानुपातिकमा जुन तरिकाले मान्छे हालेको देखाएको छ नि, मलाई आश छैन। त्यहाँ अनुहार देखाउनु त पहिले पनि आफू अनुहार देखाउनु त लगेकै हो नि, पहिला पनि काङ्ग्रेसले कम्युनिस्टले पनि त लगेकै हो। उसले पैसा किनेर लान्थे, बेचेर लान्थे, अहिले बिना पैसा लग्यो त ती व्यक्तिले के गर्ने त्यहाँ गएर? जुन किसिमका मान्छेहरू हुन त समय कम भए पनि हो, यो समानुपातिकमा जुन किसिमका हाम्रै कलाकारबाट देख्छौँ, के गर्ने त्यहाँ गएर? उनीहरूले हँसाउने न जति गर्ने भने सदन भनेकै त्यो भिड गर्ने ठाउँ होइन। सदनमै पहिले नै उनीहरूले हरेक क्षेत्रबाट गरेको भए हुन्थ्यो, अब भएन, त्यो त गल्ती भइसक्यो। अब बालेन एकजनाले ड्राइभरले म जति राम्रो भए पनि एउटा ड्राइभरले सबै कुरा हुन सक्दैन, ड्राइभरलाई सबै कुरा सपोर्ट चाहिन्छ।
जर साहब, डाक्टर विश्वम्बर प्याकुरेलले तपाईँको मित्र पनि हुनुहुन्छ, उहाँले के भन्नुहुन्थ्यो भने हरेक मन्त्रालयलाई एउटा थिङ्क ट्याङ्कको रूपमा बनाउनु पर्छ र विज्ञ सल्लाहकारहरूद्वारा सल्लाह लिएर मात्रै मन्त्रालयहरू चलाउने चाहिँ तरिकाले अगाडि बढेर र प्रधानमन्त्रीले पनि सोही अनुसार विज्ञ टिम, विभिन्न क्षेत्रका विज्ञ व्यक्तिहरू थिङ्क ट्याङ्क बनाएर जानुभयो भने युवाहरूले नै चाहिँ अब देश हाँक्ने हो भनेर उहाँले यसरी मूल्याङ्कन गर्नुभएको छ। तपाईँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ जर साहब?
अब यस्तो छ, विश्वम्बर मेरो साथी हो, विश्वम्बर कर्मचारी होइन है,
उहाँ प्रोफेसर अर्थशास्त्री।
ऊ इमान्दार हो, कर्मचारी होइन, इमान्दार हो। अब यहाँ कस्तो भने यो हामीले मान्नुपर्छ कि कर्मचारी नै विज्ञ हो भन्ने मान्नुपर्छ हामीले, है कि। हरेक मन्त्रालयमा विज्ञ पहिले पनि ल्याएको हो नि त। अहिले पनि राष्ट्रपति, यो राष्ट्रपति कुनै काम छैन, 28 जना विज्ञ राखेको थियो। 28 जनालाई राष्ट्रपति राजनीति सल्लाहकार सुनिल उता लानु, राजनीति गर्ने राष्ट्रपतिले, सुरक्षा सल्लाहकार चाहिँ राष्ट्रपतिले आर्मीको केही हस्तक्षेपै गर्न पाउँदैन।
जर साहब, म अलिकति जर साहबलाई अर्को चिज जोड्न खोजेँ। तपाईँ एउटा अब सुरक्षाविद भएको पनि नाताले चाहिँ जुन गौरी बहादुर कार्कीको प्रतिवेदनमा उहाँले अब सरकारले त बुझाइसक्नु भएको छ, अब नयाँ सरकार आइसकेपछि त्यसको अब अध्ययन गरेर त्यही अनुसार कार्यान्वयनमा जाला हामी आशा राखौँ। तर गौरी बहादुर कार्कीज्यूले नै मिडियामा के भन्नुभएको छ भने सुरक्षाको ल्याप्सेसहरू भएको ठहर छ भन्नुभएको छ र त्यो सुरक्षाको ल्याप्सेस आगामी दिनहरूमा पनि यस्ता घटना दोहोरिन नदिन र हाम्रो भूराजनीतिलाई पनि अलिकति विभिन्न तरिकाले अध्ययन गरेर प्रधानमन्त्रीलाई सही चाहिँ सुझाव दिनको लागि तपाईँले एउटा बलियो राष्ट्रिय सुरक्षा सल्लाहकारको प्रधानमन्त्रीलाई आवश्यक देख्नुभएको छ?
प्रधानमन्त्रीलाई यस्तो चाहिने त नि यस्तो चिजहरू हो, तर गलत मान्छे गइसकेपछि जहिले पनि गलत मान्छे लान्छन्, भनसुन गर्ने अनि हस् हजुर भन्ने, यहाँ होइन हजुर भन्ने मान्छे लानु पर्ने लगाएको छैन। पहिलाको प्रधानमन्त्रीका पनि 18 जना 20 जना 25 जना सल्लाहकार भात खुवाउनलाई तलब खुवाउनलाई सल्लाहकार सिस्टम भनेको प्रधानमन्त्रीलाई मात्रै चाहिन्छ, अरूलाई चाहिने त। अब रक्षा मन्त्री गृहमन्त्रीको सल्लाहकारै हाम्रो त्यो राईजी गृहमा, अनि उहाँ चाहिँ के को सल्लाह दिनुभयो? के अरे भोट भुटानी थियो।
भुटानी शरणार्थीको नाममा नेपाली नागरिक बेच्ने इन्द्रजित राईको कुरा गर्नुभएको, यहाँले इन्द्रजित राई अहिले कारागारमा हुनुहुन्छ।
अब गृहमन्त्रीको सल्लाहकार भनेको त गृहमन्त्रीको सल्लाहकार भनेको त सचिव नै हो। सल्लाहकार भने श्री प्रधानमन्त्रीले प्रधानमन्त्री मन्त्रालय हुन्न क्या, विभिन्न मन्त्रालयको अनुसार प्रधानमन्त्रीलाई चाहिन्छ, प्रधानमन्त्रीलाई चाहिने सल्लाहकार चाहिँ जहिले पनि उयो शेरबहादुर देउवाको टाइममा पुरै सुदूरपश्चिमको 25 जना लगेर भत्ता खुत्ता खुवाएको थियो भने जस्तो है। अब हाम्रो केपी ओलीको पनि वरिपरि जम्मै लगेर थुपारेर त्यो काम छैन। चाहिन्छ मान्छे, तर यो भएन भन्ने मान्छे चाहियो, सर यो भएन भन्ने मान्छे छैन, त्यो नलगाएसम्म हुँदैन, त्यो चाहिँ चाहिन्छ। तर पुरै सल्लाहकारबाट मात्रै चलाएर देश चल्दैन संसारभरि। सल्लाहकार भने लिमिट हुन्छ, अनि जुन चाहिँ एकदमै विज्ञ मात्र भएर हुँदैन, त्यो यसको इतिहास, यसको इमान्दार, नैतिकता, भ्रष्टाचारमा नभएको मान्छे हुनु पऱ्यो, क्षमता भएको हुनु पऱ्यो। जसको कुनै क्षमतै छैन त्यसलाई लगाएर के गर्ने होइन? यहाँ जो पद खानलाई चाहिँ अनेक बनाउने सचिवहरू अनेक नियम बनाएर चाहिँ तुरन्तै राजदूत हुन जाने, तुरन्तै हुन जाने, त्यस्ताको व्यवस्था त्यस्तो सिस्टम बनाइसकेका हुनाले त्यस्तै चाकरीबाजहरू चाहिँ बस्छन् है।
हजुर हजुर
अब गर्ने चाहिँ गर्छन् त, अब त्यस कारणले यो आवश्यक छ। तर एउटाले मात्र समाधान हुँदैन, समाधान हुनलाई एक दिनमा हुँदैन। यो के सोध्नु पर्यो, एक दिनमा हुन सक्दैन भन्ने कुरा सोध्नु पर्यो। मैले भने सिस्टमेटिक पहिला भेन्टिलेटर राख्नु पर्यो देशलाई। अहिले म यो गर्छु ऊ गर्छु बोल्नु, जस्तै कि अस्ति रविहरूको त्यो हाम्रो के अरे करार पत्रमा 100 दिनमा पैसा फिर्ता, 100 दिनमा पैसा फिर्ता हुँदैन। 100 दिनमा सहकारीको लागि एउटा सहकारीको विषयमा हामीले 100 दिनमा एउटा मार्ग निकालिसक्छौँ भन्नु पर्थ्यो होइन।
हजुर
मार्ग निक्लेपछि त निर्माण हुन त बाटो बन्न त टाइम लाग्छ नि त होइन।
हजुर हजुर
त्यस्तो बोलिदिन्छ यिनीहरूले। अब उहाँहरूले उत्तेजना बोल्नुहुन्न। उत्तेजनामा अहिले पनि अस्ति अब खनालजीले दोधारे कुरा गरिदिनु भयो। उहाँले सिधै प्रवक्ताले यो कुरा यस विषयमा प्रवक्ता सिस्टम राखिदिए हुन्थ्यो। अब विवाद आपसमा अब के हुन्छ भने अब दुईटाको विवाद अब राष्ट्रपाको भित्र अब चिर्रा हाल्ने चाहिँ सुरु भइसक्यो।
हजुर
एक कोसिस यही हुन्छ, सफल हुन्छ भने किन त्यस्तै मान्छेहरू लगाएको हुन्छ, त्यस्तै त्यस्तै मान्छे लगाएको हुन्छ। अब हिजो उसले पहिले बोलिदिनु भयो हाम्रो वाग्लेजीले, म गाडीको 300%को हटाउ, त्यो राम्रो कुरा, तर पहिले बोल्ने होइन, काम गर्ने हो। उहाँले जति बोल्नुभयो उति नोक्सानी हुन्छ। काम गरेर जाममा निस्किन्छ, जहाँ सरप्राइज हान्ने हो
जर साहब, अब बन्ने सरकारले आफ्नो परराष्ट्र सम्बन्ध र हाम्रा छिमेकी राष्ट्र लगायत अन्य महाशक्ति राष्ट्र र युरोपियन युनियन लगायतका राष्ट्रहरूसँग सम्बन्ध अझ योभन्दा प्रभावकारी हिसाबले सुधार्नको लागि कस्तो नीति अख्तियार गर्नुपर्ने तपाईँले आवश्यकता बोध गर्नुभएको छ?
होइन। यहाँ एउटा गल्ती, यो प्रश्नै गल्ती छ। यो सबैले त्यही भन्छ, अस्तिहरूले भन्थ्यो अब यो सरकारको प्रश्न नेपालको परराष्ट्र नीति एउटै छ, चेन्ज छैन। सरकार पछि त्यो परराष्ट्र नीति अनुसार काम नगरिदिएको, परराष्ट्र मन्त्रालय पङ्गो बनाइयो। परराष्ट्र मन्त्रालयमा पङ्गो बनाइदिएपछि नेपालको गरिब देश त काम न काजको एम्बासी खडा गरेको छ। 20वटा अहिलेको एम्बासीमा 80% मैले अस्ति नयाँ परराष्ट्र मन्त्रीलाई भन्दै पनि थिएँ, मलाई भेट्दाखेरि भेट्न आउनु भएको थियो अस्पतालमा, मैले भन्ने गर्नु भएन 80% परराष्ट्र यो एम्बासी हटाउनुहोस्, के काम भने मतलब परराष्ट्र के को लागि एम्बासी चाहिएको त? त्यो जस्तै कि विशम्बरले श्रीलङ्काबाट उसले धेरैचोटि उसले राजीनामा दिएर आयो र भने श्रीलङ्कामा राजदूतावास चाहिएन, किन चाहिँदैन भने चाहिँदैन। यस्ता कुराहरूमा किनभने विचार गर्नु पर्यो। अनावश्यक रूपमा मान्छे भर्ना गर्नलाई राजदूत भर्ना गर्ने मात्रै परराष्ट्र नीति होइन। परराष्ट्र नीति जस्तो अब अहिले कुरा गर्ने एउटा कुरा, हामीले चीनलाई हामीले के मानेका छौँ, चीनको एक नीति तिब्बतकोलाई चीनको पार्ट मानिसकेपछि अहिले सुशीला कार्कीजीले किन त्यो तिब्बतियन त्यो उसको लामालाई भित्र स्वागत गर्नु, किन गर्नु, गर्न पाउनु न, उहाँको निजी छ भने बाहिर बसेर उहाँ छोडेपछि गर्न पाउनुहुन्छ उहाँले, होइन? पाउनु हुँदैन। हामीले नेपालमा इन्डियाले सेन्सिटिभिटी, इन्डियालाई अप्ठ्यारो पर्ने सेन्सिटिभिटी गर्नु न भनेर इन्डियाले भन्छन्, गर्नुहुन्न। हाम्रो सोभरेनिटीभित्र बसेर हामीले इन्डियालाई अप्ठ्यारो पार्ने गर्नुहुन्न।
हजुर
हाम्रो सोभरेनिटीभित्र बस्नुपर्छ। हाम्रो सोभरेनिटीलाई कम्प्रोमाइज गरेर हामीले चिनलाई खुसी पार्ने, हाम्रो सोभरेनिटीलाई कम्प्रोमाइज गरेर इन्डियालाई खुसी पार्ने हुँदैन। हामीले इन्डियाको स्वार्थ हेर्दा इन्डियाकै स्वार्थमा हामीले हाम्रो सोभरेनिटीलाई अप्ठ्यारो नपारिकन गर्ने, उहाँ चिनको नाम पनि लिनु हुँदैन।
हजुर हजुर,
चिनको मतलब पनि छैन, चिनलाई खुसी पार्ने होइन इन्डिया र नेपालको सम्बन्धमा। अनि चिन र नेपालको सम्बन्धमा इन्डियालाई खुसी पार्ने होइन त्यो। तर इन्डियाको संवेदनशीलतालाई, इन्डियालाई संवेदनशीलता पारेर हामीले चिनलाई खुसी पार्ने होइन, चिनलाई खुसी, इन्डियालाई खुसी पार्न चिनलाई संवेदनशील बनाउने होइन।
सन्तुलित व्यवहार गर्नुपर्छ भन्न खोज्नु भएको तपाईँले, सन्तुलित।
हामीले नेपाललाई अहिले हाम्रो इतिहासमा राजा महेन्द्रले यस्तो बनाइदिएको कि जुन प्रधान शाहमा हामीले चीन र इन्डिया र हामीलाई एउटा युरोपियन शक्ति भनेको अहिले अमेरिकन शक्ति मानौँ न, होइन, त्यसलाई ब्यालेन्स गर्न सकेन। किन त एउटा मात्रै ब्यालेन्स भएन भने हामीले अमेरिकनको विरुद्धमा जुन केन्याले नेपालमा अनेक राखेको छ त्यसलाई काउन्टर गर्न सकेन सरकारले भने हामीले अमेरिकन भनेको युरोपियन हो, युरोपियनलाई हामीले म्यानेज गर्न सक्छ, कोलोनी भएको युरोपियनलाई हामीले म्यानेज गर्न सक्दैनौँ, त्यो सँगै छैन।
हजुर हजुर
त्यो चिज चाहिँ नि त्यसले हामीलाई हाम्रो सोभरेनिटीमा हामीलाई हस्तक्षेप गर्ने या इन्डियालाई नोक्सानी पार्ने गरेर अमेरिकनको प्रभाव लिने, चिनलाई नोक्सानी पार्ने गरेर प्रभाव लिन पाइँदैन। तर अमेरिकन इफेक्ट हामी लिन्छौँ, आफ्नो स्वार्थको लागि लिने हो, अमेरिकाको स्वार्थको लागि हामी लिने होइन, यो शङ्कै छैन। यसमा हामीले जुन किसिमको प्रोपागन्डा गराएर अफवाहबाजी भएको छ, मान्छेलाई अनेक गराइरहेछ, अब नर्मल त्यो रोक्नलाई पनि एउटा कानुन बन्नुपर्ने हो कि है, त्यो छ, ठिकै छ, त्यो धेरै कुराहरू यस्तो छ। तर जे होस् अब सरकार त्यति सहिलो चाहिँ छैन, प्यार प्यार बोल्ने होइन, भित्र बस्न सुरु सुरु गोली हान्दै हिँड्ने होइन। हामीले पनि लडाइँ लड्दा पनि बडो प्लान गरेर धेरै समय लगाएर हामीले आक्रमण गर्छौँ, थाहा छ होला आक्रमण गर्छौँ।
हजुर हजुर
यो यिनीहरूले वाद एकैचोटि गएर आक्रमण गरेर मर्छ। अघि तिमीले मेरो कमान्डमा बस्दाखेरि मैले एउटा मेसेज मेरो 10 दिप कमान्डरको 10वटा बुँदाबाट त्यो देखिएको आतङ्ककारी माओवादी देख्न साथ त्यो हाम्रो टार्गेट होइन, त्यसलाई हामीले हाम्रो मान्छेलाई नोक्सान नपारिकन त्यसलाई सिधाउन सक्छौँ भने त्यो टार्गेट हो, सिधाउन सक्दैन भने चुपचाप बाटो लाग्ने भन्ने लेखेको थियो, याद छैन?
हजुर, याद छ जर साहब, याद छ, अहिलेसम्म याद छ मलाई।
जित्नै हामीले त्यसलाई सिधाउनै सक्ने, त्यसलाई कन्ट्रोलै गर्न सक्ने भने त्यो हाम्रो टार्गेट हो, होइन भने चाहिँ के पनि होइन, चुपचाप आफ्नो बाटो लाग्ने भन्ने थिएँ मैले।
हजुर हजुर जर साहब, समयको पाबन्दीले गर्दा आज हाम्रो यो छलफल यहीँ टुङ्ग्याउनु पर्ने आवश्यकता देखिएको छ।
ल ल ठिकै छ, ठिकै छ।
जर साहबलाई धेरै धेरै धन्यवाद। म पुनः केही दिनपछि जर साहबलाई नेपाली रेडियो नेटवर्कमा जोड्नेछु।
ल
धेरै धेरै धन्यवाद जर साहब।
ल त ल है त ल, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।